नमस्ते, आज हामीले सिक्दैछौँ रिस उठ्दा के गर्नुपर्छ भन्ने विषयमा हैन। अब रिस त सबैलाई उठ्छ, मान्छे भएपछि रिस उठ्छ हैन, केही आफूले भने जस्तो भएन भने रिस उठ्छ। तर त्यो रिसलाई चाहिँ कसरी डिल गर्ने हैन, कसरी हेन्डल गर्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्छौँ है त। हेरौँ बोर्डतिर, रिस उठ्दा के गर्नुपर्छ है। आज चाहिँ टपिक भयो है त यो। यो म हो हैन इक्जाम्पलको लागि, त्यसपछि अथवा कोही मान्छे हो अनि यो चाहिँ अर्को मान्छे हो हैन। उसले चाहिँ हैन उसलाई गाली गर्यो हैन, गाली गर्यो। अब गाली खाएपछि के हुन्छ भन्दा हैन रिस उठ्छ हो कि नै, कसैले कसैलाई गाली गरेपछि त रिस उठ्छ। अनि रिस उठेपछि अब यो मान्छेले चाहिँ के सोच्न थाल्छ भन्दा नि हैन, उसले चाहिँ बदलाको भावना हैन उसको मनमा आउँछ कि मैले यससँग बदला लिन्छु हैन, अथवा केही गरेर देखाउँछु हैन, यसलाई चाहिँ केही गरेर देखाउँछु, अथवा यसलाई कुनै न कुनै किसिम हैन तरिकाले हैन यसलाई हानि पुर्याउँछु भन्ने चाहिँ भावना एउटा आउँछ। अनि यसले के गर्नु थाल्छ त्यसपछि, अनि कि एक्सन लिन्छ हैन, उसलाई चाहिँ तुरुन्त गरिहाल्छ र तुरुन्त केही उसलाई अब त्यस्तो बदला लिएन भने नि के गर्छ, भविष्यको कल्पना गर्नु थाल्छ हो कि होइन, मैले भविष्यमा यस्तो गर्छु यस्तो गर्छु अनि यसलाई चाहिँ हैन हानि पुर्याउँछु अथवा यससँग बदला लिन्छु अथवा यो मैले गरेर देखाउँछु हैन, आफ्नो प्रगति गर्छु हैन, यो गर्छु अनि यो मान्छे चाहिँ जल्छ, मसँग जल्छ भन्ने हैन त्यो किसिमले सोच्छ हो कि होइन। त्यसपछि अनि यसले चाहिँ भविष्यको कल्पना गर्न थाल्छ। अझ भविष्यमा हुने हो कि होइन थाहा छैन हैन, तर पनि अनि भविष्यको कल्पना गरेर त्यत्तिकै हैन गर्दाखेरि आफूलाई चाहिँ एउटा तडपाहट हुन्छ क्या मनमा हैन, यसलाई चाहिँ मैले के गरेर देखाउँछु भन्ने एउटा दोष हुन्छ नि, त्यो चाहिँ मनमा रहिरहन्छ हैन। अनि यो मान्छेप्रति चाहिँ एकदम नकारात्मक भावना चाहिँ हुन्छ हो कि होइन। अब योबाट चाहिँ हामीले कसरी छुटकारा पाउन सकिन्छ, अब हेर्नु है त। पहिलो कुरा त हामीले नि हैन, अब कहिलेकाहीँ चाहिँ रिस उठ्नु भनेर राम्रो कुरा पनि हो, जस्तै इख लिनु भनेको राम्रो भन्ने हुन्छ हैन, किनकि त्यसले प्रगति पनि गराउँछ। तर धेरै जसो रिस उठ्ने चाहिँ हैन, अनि रिस उठेर बदलाको भावना आउँछ नि मनमा, त्यो चाहिँ नराम्रो हो के, त्यो चाहिँ आफूलाई हानि पुऱ्याउँछ। अनि अर्को कुरा फेरि मान्छेहरूसँग नेगेटिभिटी धेरै फैलाउँछ हो कि नै, अरूको बारेमा हामी चाहिँ नकारात्मक सोच हुन्छ हाम्रो, अनि त्यसले चाहिँ हामीले खास वास्तविकमा प्रगति गर्न रोक्छ भन्ने रिसले गर्दा। त्यही भएर क्रोधले आफूले जलाउँछ भन्ने त सुन्नुभएको होला, त्यो चाहिँ हुन्छ। अब हेर्नु है त, अब त्यही भएर अब रिस उठ्दा के गर्नुपर्छ भन्ने कुरा नि हैन, अब जस्तै यसले उसलाई गाली गर्यो हैन, अब यसले चाहिँ के गर्नुपर्छ भन्दा नि हैन, जुन गाली गरेको छ नि हैन, यसलाई चाहिँ हैन उसले चाहिँ हैन यो मान्छे चाहिँ मलाई रिस उठ्नुको कारण हो भनेर भन्नु भएन के, जस्तै ऊ चाहिँ माध्यम हो हैन, मलाई यसको कारणले रिस उठेको होइन कि हैन, मलाई रिस त उठेछ हैन, तर यो चाहिँ एउटा माध्यम हो के। ल बुझ्न चाहिँ तपाईँलाई अलिकति गाह्रो पर्ला हैन, हेर्नु यो मान्छे चाहिँ माध्यम होइन, यो चाहिँ माध्यम हो हैन, मलाई रिस उठ्नुको कारण चाहिँ अर्को यो भनेर सोच्नुपर्छ के। जस्तै यसले यसलाई गाली त गर्यो हैन, तर यो चाहिँ कारण होइन क्या हैन, उसलाई रिस पनि उठ्यो तर रिस उठ्नुको कारण चाहिँ यो होइन, यो चाहिँ के हो, माध्यम मात्रै हो। हो त्यसरी सोच्ने भने नि अब हेर्नु, अब यसलाई माध्यम मान्ने भने नि अनि त्यसपछि हामी चाहिँ अब यसको बियोन्डमा जानुपर्छ कि यसको पछाडि पनि केही छ, यो मान्छेले मलाई गाली गर्यो होइन, त्यो गाली गर्नुको पछाडि पनि केही छ, त्यो के छ भन्दा कारण चाहिँ त्यहाँ छ बल्ल, त्यो मान्छे चाहिँ माध्यम भयो, कारण चाहिँ पछाडि छ, त्यही भएर हामी चाहिँ माध्यम मान्न पर्यो, उसलाई होइन कारण मान्न भएन। अनि फेरि सेकेन्ड स्टेप हामीले के गर्नु पऱ्यो भन्दा नि अब हामीले चाहिँ कारण खोज्न पऱ्यो होइन, यसले मलाई गाली त गर्यो होइन, यस्तो व्यवहार त गर्यो मलाई, तर किन गर्यो होइन, त्यसको कारण के हो भन्ने कुरा चाहिँ हामी चाहिँ पछाडि होइन यसको बियोन्डमा गएर हेर्न पऱ्यो कि अथवा बियोन्डमा गएर सोच्नु पऱ्यो। त्यो सोचेपछि जब हामीले कारण भेटाउँछौँ नि, कारण भेटाएको चाहिँ होइन माफी त अटोमेटिक हुन्छ कि हामीले गर्नै पर्दैन, उसलाई चाहिँ माफी होइन अटोमेटिक हुन्छ, बुझ्नु भने गर्नै पर्दैन। अनि कारण चाहिँ के हुन्छ, कारण चाहिँ होइन हाम्रै बानी होइन अथवा हाम्रै कर्म हुन्छ के। हामीले चाहिँ विगतमा केही कर्महरू त्यस्तो गरेको हुन्छौँ होइन, अथवा हाम्रो त्यस्तो केही बानीहरू हुन्छ होइन, जसले गर्दाखेरि अनि ऊ मान्छेलाई असर गर्छ होइन, अनि ऊ मान्छेले चाहिँ हामीलाई गाली गर्छ। भनेपछि कारण बानी अथवा कर्म हो, अनि माध्यम चाहिँ यो हो, अनि उसले चाहिँ गाली गर्यो कि। जस्तै इक्जाम्पलको लागि चाहिँ तपाईँले अब उसको सामान छ होइन, एउटा सामान होइन अर्को ठाउँमा राखिदिनु भयो होइन, अनि तपाईँले बिर्सिनु भयो, अनि बिर्सेपछि के हुन्छ, अनि तपाईँले त बिर्सिनु भयो तर उसले त सम्झेछ होइन, अनि उसले चाहिँ तपाईँलाई गाली गर्छ। भनेपछि ऊ चाहिँ माध्यम भयो होइन, तपाईँको त्यो अब गाली खाने अनि त्यसपछि कारण चाहिँ के भयो, त्यो सामानको मिसप्लेस गरिदिनु भयो नि त, एउटाको सामान अर्को ठाउँमा राखिदिनु भयो, त्यो चाहिँ गालीको कारण भयो है त। अनि त्यो चाहिँ के भयो, आफ्नै बानी अथवा कर्म भयो। त्यही भएर हामीले चाहिँ जहिले पनि अब रिस उठ्छ नि हामीलाई होइन, के कारणले रिस उठ्छ, हामीले चाहिँ त्योबाट होइन हामी चाहिँ रिसाएर यस्ता बदलाको भावनाहरूतिर नगएर होइन त्यसको कारण खोज्नतिर जानुपर्छ के।
कारण भेटेपछि नि हामी चाहिँ एउटा ठुलो सत्य होइन, आफ्नै बारेमा सत्य कुरा थाहा हुन्छ। मेरो चाहिँ यस्तो बानीले गर्दा, यस्तो कर्मले गर्दा चाहिँ होइन यस्तो भएको हो, मैले होइन यो गाली खानु परेको होइन, अथवा यो मान्छेले चाहिँ मलाई नराम्रो व्यवहार गर्यो भन्ने कुरा चाहिँ अनि त्यहाँ चाहिँ बल्ल लेसन हुन्छ नि, एउटा पाठ सिक्न पाउनुहुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ फेरि अब कोही मान्छेले फेरि त्यत्तिकै पनि गाली गर्छ हो कि नै, अनि त्यत्तिकै गाली गर्छ नि होइन, त्यसपछि तपाईँले कारण हेर्नुहुन्छ अनि कारण भेटाउनु भएन भने होइन, अनि त्यो मान्छे नै कारण भयो भनेपछि त्यो मान्छे चाहिँ खराब रहेछ, यसको सङ्गत गर्नुहुन्न, यससँग बोल्नुहुन्न भन्ने कुरा पनि थाहा भयो होइन। त्यो यही कारण हो, यदि यही कारण हो भने नि यससँग बोल्नुहुन्न हो किन, यससँग दूरी मेन्टेन गर्नुपर्छ, डिस्टेन्स बढाउनुपर्छ होइन। यदि कारण चाहिँ यदि कर्म रहेछ भने नि आफ्नै कर्म अथवा आफ्नै बानी रहेछ भने हामी चाहिँ होइन आफ्नो कर्म अथवा बानी सुधार्नुपर्छ के, बुझ्नु भने त्यस्ता चाहिँ रिसले काम गर्छ। अनि जसले अब यस्तो गर्दैन नि, जसले बदलाको भावना चाहिँ मनमा राखेर बस्छ नि होइन, उसले चाहिँ यही गल्ती फेरि दोहोऱ्याउँछ आफ्नो जिन्दगीमा होइन, किनकि उसलाई कारणै थाहा हुन्न होइन, मेरो बानी के छ, मैले कस्तो कर्म गर्दाखेरि के रिजल्ट आउँछ भन्ने कुरा थाहा हुन्न, यही गल्ती फेरि दोहोऱ्याउँछ, फेरि दोहोऱ्याउँदा फेरि फेरि गाली खान्छ। अनि चाहिँ जिन्दगीभरि यस्तै अगाडि बढ्दै बढ्दै जान्छ, अनि उसलाई रिस पनि उठ्दै उठ्दै जान्छ, अनि ऊ चाहिँ कहिल्यै सुध्रिन्न के। त्यही भएर हामी चाहिँ होइन यसलाई चाहिँ माध्यम मानेर यसको कारण चाहिँ खोज्नुपर्छ है त। आजको भिडियो चाहिँ यही हो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला होइन। म यस्तै भिडियो लिएर फेरि आउनेछु।